दर्शकवृन्द नमस्कार। क्यामेरामा कृष्ण पौडेल र सुजन पण्डितका साथ म प्रकाश गेवाली यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। दशैंको माहौल छ, सबै हामी दशैंकै रौनकमा सबैतिर व्यस्त भइराखेका छौँ र यो बीचमा आज हामी एउटा यो गोठबाट यो विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ, यो खोरबाट विशेष कार्यक्रम सञ्चालन गर्दैछौँ। हामीले समृद्धिको नारा लगाएको देख्छौँ, उद्यमशीलताको नारा लगाएको देख्छौँ र वास्तवमा समृद्धि र उद्यमशीलता कसरी सिर्जना हुँदो रहेछ त भन्ने एउटा नमुना, एउटा उदाहरण पेश गर्नका लागि आज हामी चितवनको शक्तिखोर स्थित यो देविटार गाउँमा आएका छौँ र आज हामीले तपाईँलाई खसी बोकाको कथा र यहाँका मान्छेहरूको दैनिकी र यहाँको जीवनी तपाईँहरूलाई सर्लक्कै यो कथामा देखाउनेछौँ। भरतपुर सहरको कोलाहलबाट जम्मा आधा घण्टा 45 मिनटकै समयमा आइने 15-20 किलोमिटरकै दूरीमा रहेको यो ठाउँ चितवनको पहाडी भेगको देविटार हो। पहिला सिद्धि, शक्तिखोर लगायतका गाउँ विकास समितिबाट चिनिने यी क्षेत्रहरू, यी पहाडी भेगका क्षेत्रहरू अहिले प्राय कालिका नगरपालिकाको आफ्नो भूमि, आफ्नो भूगोलभित्र पर्दछन्। भरतपुरबाट बाइपास रोड हुँदै बसेनी, कालिका नगरपालिकाको पदमपुर, जुटमानी, पहिले माओवादीको सशस्त्र क्याम्प रहेको अहिले त्यहाँ नेपाली सेनाको गढ छ, यो गढ हुँदै शक्तिखोरको यो स्थानमा आइन्छ। यहाँसम्म आइपुग्दा मेरो मनमा थुप्रै कुराहरू खेलेका छन्। मेरो पुस्ता जो पहाडी भेगमा जन्मियौँ र हुर्क्यौँ, केही समय त्यहाँ बस्यौँ, हाम्रो पुस्ताले त्यहाँको गोबर सोत्तर, कृषि कर्म के हो, माटो र पाटो के हो भन्ने कुरा जान्यौँ, कृषि कर्म र मर्म पनि केही बुझ्यौँ, यहाँसम्म थाहा छ। तर अहिलेको नयाँ पुस्ता अर्थात् मेरो छोराछोरी पुस्तालाई कृषि पशुपालनको दुःख, मर्म र यो कर्म के हो भन्ने कुरा बुझाउनु पर्छ सायद। यो कार्यक्रमले नयाँ पुस्तालाई कृषिमा र पशुपालनमा कसरी उद्यमशील बन्न सकिन्छ, साँच्चै आम्दानी गर्न सकिन्छ भन्ने बुझाउन सहज हुन्छ कि जस्तो पनि लागेको छ। अब लागौँ यो हामी आएको गाउँको कथातर्फ। हामी आएको गाउँ देविटार हो। कति सुन्दर गाउँ छ, हरियाली, केही खेतबारीहरू, खेतबारीमा अहिले धान झुलिरहेको छ र केही ठाउँमा तरकारीहरू पनि छन्। सहरको नजिकै भए पनि भिरालो र अब यहाँबाट उकालो यात्रा सुरु हुन्छ। देविटार गाउँ केही वर्ष पहिलेसम्म यहाँका मान्छेहरूको दैनिकी निकै कष्टकर थियो। पुरुषहरू प्राय विदेशमा पैसा कमाउन जान्थे। करिब 172 घर धुरी छन् यहाँ। अहिले यो गाउँका एकजना पुरुष मात्रै विदेशमा छन् र उनी पनि अब केही समय पछाडि यो गाउँमा फर्किनेछन् र त्यसपछि विदेश जाने छैनन् भन्ने यहाँका गाउँलेहरूले हामीलाई जानकारी दिएका छन्। दर्शकवृन्द, यो गाउँमा केही वर्ष पहिलेसम्म निकै ठूला झैझगडाहरू हुन्थे, किनभने विदेश जाने पुरुषहरू विदेश गएका थिए र गाउँमा भएका पुरुषहरू कामै गर्थेनन्।
यो गाउँ पहिला त कस्तो थियो भनी नसक्नु थियो सर।
के के थियो भन्नुहोस् त?
फोहोर थियो, यस्तो टोयलेटहरू के पनि थिएन, एक अर्कामा मेलमिलाप पनि थिएन। यस्तो के अब मैले मेरो अब ओल्लो घर पल्लो घर त्यसो झैझगडा भइरहेको थियो, अनि अहिले चाहिँ फेरि त्यस्तो छैन, राम्रो भयो।
किन झगडा हुन्थ्यो?
खोइ किन हो सर, त्यतिखेर त खोइ बोल्न नै आउँथेन, यस्तो मिल्नुपर्छ भनेर पनि थाहा हुन्थेन। त्यस्तै।
सुनिहाल्नुभयो गाउँको पहिलेको कथा। पर्याप्त हरियाली, वरिपरि वन जङ्गल र आफ्नै बारीको पनि घाँस प्रशस्त भएको यो गाउँमा बाख्रा पालनको सम्भावना यहाँ होइन अन्यत्रै बस्नेहरूले देखे। 2050 सालमा भरतपुर गीतानगर पारसनगरमा महिला समूह समन्वय समिति भन्ने संस्था गठन भयो। त्यो संस्थाले हेफर इन्टरनेसनल नेपालको सहयोगमा बाख्रा पालन अभियान सुरु गर्नुपर्छ भनेर सुरुवाती गरेको थियो आफ्नो गाउँका 25 घरका दिदीबहिनीबाट। र यो अभियानलाई विस्तार गर्ने क्रममा त्यो समूहले शक्तिखोरको यो ठाउँलाई चाहिँ छान्यो, यो देविटार गाउँलाई छान्यो। दिदीबहिनीहरूका बीचमा समूह गठन गर्न भनेर त्यहाँका दिदीबहिनीहरू आए। दिदीबहिनीहरूलाई एक ठाउँमा राख्नु, घरबाट बाहिर निकाल्नु निकै ठुलो शास्ति थियो। परिस्थिति त्यति सहज थिएन। महिलाहरू भेला भए भने पोथी बास्यो भनेर पुरुषहरूले झम्टिहाल्थे। कतिपय दिदीबहिनीहरूको नमिठो कथा पनि छ। यहाँ समूह बनाउँदा उनीहरू घरबाट बाहिर निस्किँदा अब हामी आफै आम्दानी गर्न सिक्छौँ सक्छौँ भन्दा निकै ठुलो झैझगडा, निकै ठुलो दुश्मनी यहाँका महिलाहरूले मोल्नु पनि परेको थियो।
हाम्रो त कथा त धेरै ठुलो छ सर है। अब सुरुमा चाहिँ हामी अब जो कुना काप्चामा बसेका दिदीबहिनीहरू अब सामाजिक काममा जानुपर्छ, आफ्नो हक अधिकारको लागि अगाडि बढ्नुपर्छ भन्ने हामीसँग केही पनि थिएन। अब पछि तालिमहरू दिँदै अब पहिला सुरु त समूहमा बस्न नमानेका दिदीबहिनीहरू हामी नै हौँ। अनि पछि समूहमा बस्नुपर्छ, बसेर हेर भनेर हामी ट्राई गर्दाखेरि चाहिँ हामी चाहिँ पढे लेखेका छैनौँ भन्ने डर लाग्थ्यो पहिला। अनि अब पछि बस्दै जाँदाखेरि तालिम सिकाअनुसार व्यवहारिक कुराहरू गर्दै जाँदाखेरि चाहिँ आज चाहिँ हामीले हरेक कुरा चाहिँ हामीले गर्न सक्यौँ र अनि यो तरिकाबाट गऱ्यो भने चाहिँ हरेक आफूलाई चाहिँ आर्थिकमा चाहिँ ऊ हुँदो रहेछ, सपोर्ट हुँदो रहेछ, हामीले पनि कमाउन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीलाई महसुस भयो। र हामी यो अभियानमा हरेक दिदीबहिनीहरू चाहिँ हामीमै आफैले कमाएर परजीवी नहोस्, श्रीमानको भरमा पर्न नपरोस्, हामी आफैले नि त घर चलाउन सकोस् भन्ने चाहिँ हाम्रो धारणा हो।
आज हामी यो गाउँमा आइपुग्दाखेरि यहाँका स्थानीयहरू निकै व्यस्त छन्। विभिन्न ठाउँबाट काठमाडौँ, पोखरा, चितवनको भरतपुर, बुटवल लगायत अन्य विभिन्न ठाउँबाट खसी बोका किन्नका लागि यहाँ व्यापारीहरू आएका छन्। ल हेर्नुहोस् त, यी पुरुष दाजुभाइहरू पहिला जो विदेशमा थिए उनीहरू अहिले नेपालमै बसेर वर्षभरि बाख्रा पालेर अहिले एउटै घरबाट 3टा, 4वटा, 5वटा, 8वटा, 10वटासम्म बाख्राहरू उनीहरूले बिक्री गरेका छन्। यो दसैँको मुखमा मात्रै, दसैँको टीका आउन केही दिन बाँकी छ, तर यो गाउँमा दसैँ आइसक्यो। ल हेर्नुहोस् त, बाख्राहरू ल्याउँदै, बेच्दै, जोख्दै र उनीहरूको सहकारी छ एउटा लगनशील सहकारी। यो लगनशील सहकारीका दिदीबहिनीहरूले चाहिँ यहाँ बसेर हिसाब किताब राखिदिनु भएको छ। हिसाब किताब दुरुस्त गरेर उहाँहरूलाई पैसा आज भोलिमै उहाँहरूले पाउनुहुन्छ र यही पैसाले दसैँ मनाउने धेरै किसानहरूको चाहिँ अपेक्षा छ। कसैले परिवार पढाउने, बालबच्चा पढाउने, परिवार धान्ने, यो सबै काममा चाहिँ आज यहाँका यो गाउँ पुरै बाख्रा बेच्नमा व्यस्त छ। एकै दिन करिब आज 500 खसी बोकाहरू यो गाउँबाट बाहिरिँदैछन्, उनीहरूले बिदाई गर्दैछन्।
एक सेतो ल्याउनु नि त्यो।
यो कति किलो भयो?
36।
आज के गर्दै हुनुहुन्छ नि तपाईँहरू?
सर हाम्रो आज सहकारीबाट चाहिँ खसी उठाउँदैछौँ, के अरे काठमाडौँ खाद्यान्नलाई पठाउनको लागि।
बिहान कति बेलादेखि तपाईँहरू यो काममा लाग्नु भएको छ?
7 बजेबाटको सर, बिहान 7 बजेबाट।
बिहान 7 बजेबाट अहिले 10:30 हुन लाग्यो।
फुलमायाको दिनु त मलाई। 36 36 36 हुन लाग्यो सर, भयो नि।
कति बिजी हुनुहुन्छ। अहिलेसम्म कतिवटा जति खसी जोख्नुभयो तपाईँहरूले?
6 6 7 8 9 10 11 12 13 14।
करिब 50वटा,
हजुर सर, 50वटा हजुर।
करिब 50वटा अहिले जोख्नुभयो। आजको रेट चाहिँ के हो, तपाईँको मूल्य चाहिँ के हो?
हाम्रो चाहिँ 20 किलोदेखि मुनिको चाहिँ 550 र 20 किलोदेखि माथिको 570 छ।
20 किलोदेखि मुनिको चाहिँ 550,
एकछिन
36 केजी पूर्णमायाको 36 फुलमाया।
यो फुलमायाको नि 36 भएको होइन, पूर्णमाया भने फुलमायाको नि 36, पूर्णाको समय सेतो।
अत्यन्त बिजी हुनुहुन्छ। यो व्यस्त भए पनि व्यस्तकै बिचमा पनि हामीले यो रमाइलो कुराकानी जोड्दैछौँ।
त्यसले गर्दा होइन, कुरा गर्नु त बेसरी मन लागिरहेको छ। अनि फेरि यहाँ यता पनि हेर्नु न, फेरि अलिकति मिस्टेक भयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ नि त।
थोरै अलिकति यसको अलिकति मूल्य मात्रै भनिदिनुहोस् अलिकति, आजको मूल्य कति छ?
आजको 20देखि मुनितिर 550 र 20 भन्दा माथिको 570 सर।
आज गाउँका तपाईँहरू सबैजना चाहिँ व्यस्त हुनुहुन्छ है।
हजुर बेसरी बिजी हेर्नु सर, हजुरहरूले देखिरहनु भयो, पुरै तान्ने धकल्ने उचाल्ने जोख्ने सबै यही भइरहेको छ सर आज काम।
यहाँबाट कहाँ पठाउने अहिले चाहिँ?
हामी चाहिँ काठमाडौँ पठाउँछौँ।
अनि यहाँ यो गाउँबाट जोखेर चाहिँ तपाईँहरूले सहकारीमा पठाउने,
ए हाम्रो सहकारीमा सिधै हामी सहकारीमा हामी जान्छौँ, श्री लगनशील उद्यमी महिला सहकारी संस्थामा, यहीँ गैरीबारी चोकमा
लगनशील त्यहाँ पठाउने, त्यहाँबाट चाहिँ फेरि खाद्यान्नले आफ्नो गाडीमा हालेर लैजाने त्यहाँबाट कति जति बाख्रा छन् त खसी बोका अहिले बिक्रीमा कति जति छन्?
गाडी हजुर लैजानुहुन्छ। हजुर आज हाम्रो 500को हो सर, 500 काठमाडौँ पठाउनुपर्छ हामीले।
आज 500 तपाईँहरूले पठाउनुपर्छ।
हजुर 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 खटिरहेको छ चारैतिर, कोही गैरीबारी गइरहेको छ, हामी यहाँ छौँ।
अत्यन्त व्यस्त हुनुहुन्छ। अब यो
अनि यहाँ शक्तिखोरमा हामी अब भाग लगाएर चाहिँ त्यसमा गइरहेका छौँ सर।
ए सबै भाग लगाएर विभिन्न ठाउँमा जानुभएको छ यहाँहरू।
हजुर
भनेपछि यो अहिले जुन यो काम गरिरहनु भएको छ नि, यो काम देख्दा तपाईँहरू आफै चाहिँ कस्तो तपाईँलाई अनुभूति भइरहेछ?
हजुर सर, अनुभूति त के भन्नु सर, अब किसानको यसरी कटाउन पाउँदा बिक्दै नबिक्दै एउटा गागी आएको छैन यसपालि, त्यसमा पठाउन पाउँदा चाहिँ हामी खुसी छौँ। अब यही त हो नि, अब चुनौती यताउता भन्नुपर्दा त अब के के भनौँ भनौँ धेरै छ, तर त्यसलाई नलिकन अब किसानको हामी आफू पनि किसानै, अरू पनि पठाउनु पाउँदा, नत्र त यो एउटा अहिलेसम्म एउटा गाई नछिरेपछि त यो सबै बस्थ्यो नि त। दसैँमा त अब सबैजना सम्पन्नशाली छैन नि त सर, यसकै भर पर्नुपर्छ नि त खसी बोकाकै। अनि त्यो कटाउनु पाउँदा चाहिँ अब हामी खुसी नै छौँ भन्न चाहन्छौँ।
हस्, ल धन्यवाद है।
धन्यवाद।
खुसी लाग्छ नि हामीले अरू कहिले आउँछ गागी भनेर बाटो हेरेर बस्नु पर्दैन। अब यो बेलामा भएपछि त हामीलाई सहकारीले लैजान्छ, हामीलाई बेच्नु परेपछि हामी सहकारीमा पनि लैजान्छ गरेर बेच्छ।
आज कतिमा बेच्नुभयो?
आज 570 भन्नुभयो।
4वटा बेच्नुभयो तपाईँ एउटा घरबाट एकैचोटि 4वटा 5वटा होइन?
हजुर।
अब के गर्ने, दसैँको किनमेल यही पैसाले गर्ने कि अरू केही?
दसैँको किनमेल भन्दा नि छोराछोरी पढाउनलाई, अहिले भर्ना गर्नलाई, छोरालाई भर्ना गर्नलाई के आवश्यक परेको छ, अनि त्यही भर्ना गर्ने छोराछोरीलाई।
यसै दसैँलाई नै भन्दा पनि यसैले नै हो, छोराछोरी पढाउने हो त्यसै।
यो घर परिवार जीवन सबै चलेको छ तपाईँ।
त्यो चाहिँ मैले सिक्दैछु भर्खर होइन, यो त मेरो घरमै हुन्थ्यो, मेरो श्रीमती आमा बुवाहरूले पाल्नुहुन्थ्यो भने म आफैले अहिले चाहिँ केही गरौँ भनेर चाहिँ अहिले यहाँ दिदीबहिनीहरूसँग पनि मैले के अरे सल्लाह गरिरहेको छु होइन। उहाँले चाहिँ मलाई केही हेल्प गर्छु भन्नुभएको छ। र अब मैले चाहिँ अलिकति फोहोर बढाएर चाहिँ अब विदेश नजाने, लामो समय बसेको विदेश 10 वर्ष विदेशको अनुभव पनि भयो र अब नेपालमै बसेर केही गर्ने भन्ने योजना छ। तर खसी बोकाहरूमा अहिले भाउ चाहिँ अलिक डाउन भइरहेको छ पोहोरभन्दा होइन। पोहोर हामीले 600मा बेचेको थियौँ, यसपालि 570मा उठाइरहेको छ सहकारीले। अनि यो फाटाफुटा त हामीले 600 650 त्यस्तो पनि बिक्छ, अस्ति पनि बेचेँ मैले होइन, 600मा पनि बेचेँ, अहिले यो 570मा हो। यो चाहिँ मेरो अब फोहोरमा चाहिँ अब 5-7वटा छ अझै मसिनो बोकाहरू।
अहिले कतिवटा थियो तपाईँकोमा खसी?
मेरो अब वर्षमा मैले 10-12वटा खसी बोका यस्तो बेच्छु मैले अहिले चाहिँ।
यस्तो बेच्नु। अब विदेश नजाने, यहीँ बसेर
म जान्न, अब चाहिँ जान्न, अब केही गर्ने योजना छ, त्यही भएर बसेँ।
मेरो नाम नरुमाया चेपाङ हो।
कहाँनिर हो घर, कुन घर हो तपाईँ?
मेरो यता अजिङ्गरे हो।
अजिङ्गरे हो।
हजुर।
यहाँ बाख्रा बेच्न आउनुभयो, खसी चारवटै खसी हो कि बोका पनि थियो?
खसी। होइन, बोका थिएन, चारा खसी नै हो।
कति कति किलो भयो?
29 किलो अनि साढा 20 किलो अनि 30 31 किलोको भयो, त्यति भयो।
कति जति पैसा आउने भयो तपाईँले हिसाब गर्नु भएको छ?
भएको छैन, हिसाब गरे छैन।
हिसाब गर्नु भएको छैन। जे होस् 570 रुपियाँ किलोले तपाईँले बेच्नुभयो।
570 भनौँ न, त्यही हो। 25 किलोको माथि त 550 भन्नुभएको छ यहाँ म्याडमले। सहकारीमा लगेको हो, अलिकति मिलाएर दिनुपर्छ भनेको छ। अब 500को के अरे 25 भन्दा माथिको चाहिँ 570 भन्नुभएको छ।
अब कहिलेदेखि पाल्नु भएको थियो आज बेचेको खसीहरू?
एक वर्ष खासै भएको थिएन, अब यो पुसमा हुन्थ्यो एक वर्ष, एक वर्ष नहुँदै बेचे हो मैले।
पहिला के गर्नुहुन्थ्यो नि यो बाख्रा पाल्नुभन्दा पहिला?
पहिला होइन, किसानी नै हो, बाख्रै पाल्ने हो पहिले।
पहिला किसानी नै हो। अहिले पछि चाहिँ यो सङ्घ संस्थाहरूले तपाईँहरूलाई सहयोग गरेपछि के के फाइदा भयो?
खोइ त्यो त अब त्यही हो, बाख्राबाटै फाइदा हो अलिकता।
उनीहरूले के केमा सहयोग गरेका छन् नि?
सही त खोइ के पनि गरे आएर अब खोर बनाउनु त अह सही गरे आएन, अह गरे आएन, आफै बनाऊ खोर त आफै बनाऊ।
खोर बनाउन, खोरमा गरेको छैन? खोर आफै बनाउन।
सहकारीमा बसेको धेरै पनि भएको छैन, 7-8 महिना भयो, जम्मा 7-8 महिना भयो सहकारीमा समूहमा बसेको।
ए
खोर बनाएर चाहिँ सही गरे होइन, अलिअलि 2-3 सय बचत गरेर बसेको छौँ।
जस्तो अहिले तपाईँहरूले यो काम गरेर जुन यो गाउँघरमा यहीँ आएर मान्छेहरूले खसी बोका किनेर लैदिएको छ नि, खुसी हुनुहुन्छ तपाईँहरू, के भन्न मन लाग्छ?
अब खुसी छौँ, अब जे छ त्यहीमा रमाउने छौँ, अब के छ र, अब जस्तो छ त्यस्तैमा रमाउने छौँ, अब खुसी नै छ।
अब यो खसी बेचेको पैसाले चाहिँ दसैँ मनाउने हो?
दसैँ नै मनाउने। अब बुढाहरूलाई अब लुगा खोज्छन्, अब एक एक तालो भयो भने लुगा दिनु भनेर सबै गाउँको मान्छेहरूले बहिनीहरूले लुगा किनेर लाउँछ। अब बुढाहरूले नै खोज्छन् त, एउटा दुईवटा बाबु छ, लुगा किनेर यस्तो सपिङमा जानु हामीलाई पनि ल्याउँछ मम्मी भनेको छ। बुढाहरूलाई सपिङमा जाने के भन्ने आशाले यता बेचिरहेको छ।
अब सपिङ जाने। यो गाउँबाट मात्रै गएको वर्ष 1200वटा खसी बोकाहरू दसैँको समयमा बिक्री गरिएको थियो भने यो वर्ष करिब 1500 1500 खसी बोकाहरू बिक्री गर्ने लक्ष्य लिइएको छ र 700-800 खसी बोकाहरू त बिक्री भइसके र अब दसैँको दिनसम्म त्यो संख्या चाहिँ पूरा हुन्छ भन्ने यहाँका दिदीबहिनीहरूको अनुमान छ। यो कार्यक्रम देशका अन्य 35 जिल्लाहरूमा पनि लागू भएको छ। सबै कार्यक्रमहरू सीमान्तकृत समुदायमा नै लागू गरिएको छ। किसान उत्पादनमा जोडियोस्, आफैले प्रतिफल पाओस् र जीवनस्तरमा गुणात्मक सुधार होस् भन्ने कार्यक्रमको ध्येय हो।
डाइरेक्ट जस्तो हसुवामा बेच्दा हिजो किसान एउटै खसीबाट चाहिँ 5, 6, 10 हजारसम्म चाहिँ ऊ चाहिँ भनौँ अर्थमा चाहिँ घाटामा थियो भने अहिले वेट गरेर बेच्दा चाहिँ त्यो मुनाफा डाइरेक्ट उसले पाएको छ। बिचौलियाहरूले त्यहाँ खेल्ने मौका चाहिँ पाएको छैन। हामीले प्रत्येक सहकारी सेन्टरमा चाहिँ हामीले यो गोठलाई भनौँ होल्डिङ यार्ड बनाएका छौँ, त्यसमा ल्याउँछ किसानले अनि त्यहाँबाट नै डाइरेक्ट व्यापारीले वेट गरेर चाहिँ लाने गरेर अहिले बिचौलियाहरू बन्द भएको छ। दुधको केसमा पनि त्यही नै हो। हिजो तिनीहरूलाई हामीले एउटा आफ्नो घर परिवारबाट बाहिर निकाल्न सकिन्थेन भने अहिले उनीहरूले आफ्नै नेतृत्व लिएर चाहिँ सहकारीमा आफ्ना सेयर मेम्बरहरूलाई उत्पादन गर्न सिकाउने, उद्यमी बनाउन सिकाउने र उनीहरूले यो फाइनान्ससँग पनि समन्वय गरेर आफ्ना सहकारीहरूमा ग्रान्टहरू लान सक्ने त्यस्तो खालको नेतृत्वको चाहिँ एकदमै सशक्त विकास भएको छ। त्यो सँगसँगै उनीहरूको जुन आर्थिक पार्ट पनि चाहिँ सबल भएको चाहिँ छ।
गत वर्ष 1,25,000 खसी बोका यिनै सहकारी मार्फत बिक्री भएको थियो दशैंको समयमा र अहिले यो संख्या करिब 2 लाख पुग्ने अनुमान गरिएको छ।
र सहकारीको संख्या बढाएर आगामी वर्ष मात्रै 308 पुर्याउने लक्ष्य छ।
अब यसमा चाहिँ हामीले दुईटा हिसाबले चाहिँ हेर्छौँ। एउटा हिसाबले चाहिँ कसो भने अहिले 154वटा चाहिँ सहकारीहरू हुनुभयो। हामी चाहिँ नि त्यसलाई चाहिँ अलिकति विस्तार गर्ने रणनीति ल्याएछौँ। त्यसमा चाहिँ विस्तार गर्ने रणनीतिमा अरू पार्टनरसिप, अब सरकारी पशु सेवा विभाग कृषि मन्त्रालयसँग चाहिँ एउटा पार्टनरसिप त्यो भइरहेछ। अर्को पार्टनरसिप हामी कृषि विकास ब्याङ्कसँग चाहिँ नि इफाडको प्रोजेक्टमा पनि पार्टनरसिप गर्न लाग्छौँ। भनिसकेपछि चाहिँ नि 154बाट चाहिँ नि 308 होइन, अनिखेरि चाहिँ नि 308बाट चाहिँ नि 616, यो हिसाबमा चाहिँ जाने। तर हामीले मात्रै गरेर त सक्दैनौँ भनिसकेपछि हामीले चाहिँ नि एउटा सहजकर्ता र टेक्निकल सपोर्टको रूपमा चाहिँ नि युज गर्छौँ र सरकारी पक्षबाट चाहिँ नि यो कार्यक्रम विस्तार गर्ने एउटा रणनीति एउटा भयो। अनि दोस्रो रणनीति चाहिँ के भने यो 154वटा चाहिँ सहकारीहरू भयो नि, अब उहाँहरू सबै ठाउँमा चाहिँ हामी जानलाई चाहिँ नि गाह्रो हुन्छ, धेरै खर्चिलो हुन्छ र फेरि हामी सधैँभरि हामीमाथि निर्भर छु भन्ने पनि चाहँदैनौँ। अनि त्यसो भएकोले उहाँहरूको एउटा चाहिँ माथिको संस्था एपेक्स बडी भनौँ होइन, त्यो एउटा चाहिँ बनाउने क्रममा छौँ र हामी एपेक्स बडीसँग चाहिँ कार्यक्रम गर्छौँ र भन्छौँ तपाईँहरूको एपेक्स बडीले चाहिँ नि यो त सबै मेम्बर संस्थाहरू 154 अहिले हुनुहुन्छ, त्यसपछि त 308 हुन्छ, 616 हुन्छ, 1232 हुन्छ, त्यसलाई चाहिँ तपाईँहरू सेवा पुर्याउनुहोस् भनेर हाम्रो रोललाई चाहिँ बिस्तारै चेन्ज गरेर देशभरि चाहिँ फैलाउने चाहिँ नि रणनीति ल्याएको छौँ।
अहिले यो अभियानमा जोडिएका प्रत्येक किसानले वर्षमा 3,50,000 रुपियाँ आम्दानी गरेका छन्, नाफा गरेका छन् भने अबको केही वर्षमै 5,47,000 प्रति परिवार आम्दानी गर्ने लक्ष्य लिइएको छ। नेपालमा यो अभियान सुरु भएको करिब 28 वर्ष भयो। चितवन गीतानगर पारसनगरको महिला समूह समन्वय समितिको 25 परिवारबाट सुरु भएको यो अभियान अहिले आजको दिनमा 3 लाख परिवारमा पुगेको छ र सन् 2030 सम्म करिब 10 लाख परिवारलाई बाख्रा पालन अभियानमा जोड्ने लक्ष्य छ। साना किसानलाई संगठित गर्न सक्नु नै बाख्रा पालन अभियानको सफलताको सूत्र हो।
हामीले ग्रासरुट लेभलमा केही समय काम गरिसकेपछि त्यो कामलाई दिगो बनाउनका निमित्त काम गरेका परिवारलाई चाहिँ सहकारीमा आबद्ध गरेर संस्थागत विकासको बाटोमा लग्नुपर्छ भन्ने सोचाइका साथ दर्ता भएको र उहाँहरूको धेरैले चाहिँ यो बाख्रा, दुध, तरकारी लगायत अन्य खालका त्यस्ता आय आर्जनका काम र त्यसको बजारीकरणको काम चाहिँ गरिरहनु भएको छ। अब हामीले चाहिँ यो सहकारीको क्षमता अभिवृद्धि गरेर हामीले छोडिसकेपछि पनि यो कामलाई निरन्तरता दिन सक्ने बनाउने एउटा, अर्को चाहिँ उत्पादनलाई अझ प्रोत्साहित गर्दै उत्पादनका कामलाई अझ जोड दिँदै सहज ढङ्गले चाहिँ जीवन गुजारा गर्न सक्ने इन्कम आम्दानी चाहिँ पुर्याउने र त्यसको बजारीकरण गर्ने। अब बजारीकरणको हकमा कस्तो भएको छ भने किसानले उत्पादन गर्यो तर उचित मूल्य पाएन भने उत्पादनले मात्रै पुग्दो रहेनछ, उचित मूल्य दिलाउने कुरा पनि महत्त्वपूर्ण रहेछ। दोस्रो, अब तेस्रो अहिले जुन उत्पादन र बजारीकरण छ त्योभन्दा पनि अझ अगाडिको बाटोमा सिङ्गो समुदायलाई लाभान्वित गराउने खालका क्रियाकलापमा उहाँहरू कसरी जान सक्नुहुन्छ त्यसको चाहिँ छलफलको कुरा नै हो आजको पर्व। र आज
उहाँहरूलाई हामीले केही टार्गेट पनि दिन्छौँ, त्यसमा सरले भने जस्तो 2030 सम्म हामी के गर्न सक्छौँ भन्ने खालको।
अहिले हामीले टार्गेट दिइसकेका त छैनौँ। अब हामीले दिने यसो गर्नुहोस् भन्ने भन्दा पनि उहाँहरूबाट नै आउनुपर्छ भन्ने लाग्छ हामीलाई, किनभने त्यो ग्रासरुटको उहाँहरूले काम गर्ने क्षेत्रको वास्तविकता हामीलाई भन्दा उहाँहरूलाई थाहा हुन्छ, के सम्भावना छन्, के चाहिँ त्यो लक्ष्यमा पुग्नका निमित्त बाधा व्यवधानहरू छन्, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा उहाँहरूकै बिचमा छलफल गर्ने।
25वटा घर परिवारबाट सुरु भएको यो अभियान आज नेपालका 3 लाख व्यक्तिको परिवारमा पुगेको छ। सन् 2030 सम्म करिब 10 लाख परिवारलाई यो अभियानमा, बाख्रा पालन अभियानमा आबद्ध बनाउने अभियान लिएका छन्। बाख्रा पालन अभियानले आज देवीटारको एउटा मुहार फेरिएको उदाहरण त हामीले तपाईँलाई देखायौँ। यसले यहाँको मुहार मात्रै फेरिएको होइन, यहाँका बालबच्चाको भविष्य पनि उज्जवल बनाएको छ भने सिङ्गो गाउँलाई उद्यमशील बनाएको छ। नेपाल सरकारले भन्ने गरेको उद्यमशीलतातर्फ लम्कँदै गरेको नेपाललाई यहाँको यो क्षेत्रको बाख्रा पालनले पनि साँच्चै नेपाल समृद्धिको यात्रामा अगाडि बढ्दैछ भन्ने देखाउँछ। क्यामेरामा कृष्ण पौडेल र सुजन पण्डितका साथ प्रकाश गेवाली, देविटार, चितवन।